नहेमियाको 9 अध्याय पढ्दाखेरि मलाई गजब लाग्यो। अनि नहेमियाले के गर्दोरहेछ भने सबै इजरायलीहरूलाई जम्मा गरेर अनि पश्चाताप गर्न लाउँदछ, परमेश्वरको वचन सुनाउँदो रहेछ। अनि इजरायलीहरू साँच्चै नै पश्चाताप गर्छन् है। अनि उनीहरू आफू मात्रै होइन कि उनीहरूले पुर्खाले गरेको पाप अधर्मसहित उनीहरूले हाम्रो पिता पुर्खाले पाप गरेका छन् तपाईँको विरुद्ध भनेर अनि पिता पुर्खाको लागि समेत उनीहरूले प्रार्थना गर्छन्, पश्चाताप गर्छन्। अनि यसरी नै जम्मा भएर अनि एक हरफ व्यवस्थाको पुस्तक पढ्दो रहेछ, अनि फेरि परमेश्वरको आराधना गर्दो रहेछन्, फेरि एक हरफ व्यवस्थाको पुस्तक पढ्दो रहेछन्। अनि त्यसरी नै उनीहरूले पश्चाताप गरेर परमेश्वरको महिमा गरेको त्यहाँ देखिन्छ। त्यो विधि बडो मजा लाग्छ, गजब लाग्यो मलाई। प्रभुलाई धन्यवाद होस्। अनि हामी पनि हो, हामी मानिसहरू संसारमा गल्ती गर्ने मानिसहरू छौँ, कतिचोटि जानी नजानिकन सानोतिनो पाप गर्छौँ, तर हामी पश्चाताप गर्छौँ र प्रभुको उपस्थितिमा आउँछौँ। अनि प्रभुलाई हामी धन्यवाद दिन्छौँ। यसरी आराधना गर्नु, हप्तामा एक दिन मात्रै भए पनि प्रभुको आराधना गर्नु पाउनु यो अत्यन्तै खुसीको कुरा। यो चाहिँ म सधैँ भन्ने गर्छु, एउटा विश्रामको दिन चाहिँ हामी एउटा उत्सवको दिनमा पनि लिन्छौँ है। अनि भोलि सङ्गति छ भने हामी बेलुकैदेखि मानसिक रूपमै तयार हुन्छौँ, कस्तो लुगा लाउने होला, कुन लुगा लाउने है। अनि भोलिको लागि आफ्नो बालबच्चालाई कसरी तयारी गराउने, यी सबै कुरा बेलुकैदेखि हामी तयार हुन्छौँ। वास्तवमा त्यो हुनु पनि पर्छ, किनभने यो विश्रामको दिन चाहिँ पवित्र पारिएको दिन, व्यवस्था 20 अध्यायमा, के अरे प्रस्थान 20 अध्यायमा हामी पढ्छौँ। त्यसकारण यो अत्यन्तै आदरणीय साथ अनि उहाँको उपस्थितिमा आउने दिन हो। त्यसकारण हामी उहाँको त्यसैको लागि हामी आज परमेश्वरको उपस्थितिमा हामी आएका छौँ उहाँको आराधना गर्न। र हामी वचन सुन्नेछौँ। मत्ती 13 अध्यायको अहिलेको वचन, आजको वचन त्यो होइन, त्यहाँ लेखेको कुरा मात्रै मैले भनेको। त्यहाँ मलाई गजब लागेको मत्ती 13 अध्यायको 9 पदमा जसको कान छ त्यसले सुनोस् भनेर त्यहाँ भनिएको छ है। हामी वचन सुन्न तयार छौँ नि? आमेन। हाम्रो कान पनि छ नि? आमेन। त्यसकारण हामी परमेश्वरको वचन, एउटा लेखक एकदमै यो वचन कसरी तयार पार्ने, कसरी अध्ययन गर्ने भन्ने कुरामा पास्टर दिलबहादुर तामाङले लेख्नुभएको किताब पढ्दैछु। अनि त्यो किताबमा उहाँले लेख्नु यस्तो राम्रो छ त्यो किताब। अनि उहाँले लेख्नु भएको छ, अनि कतिचोटि वचन अध्ययन नहुँदाखेरि हामी टालटुले गरेर गर्छौँ अरे, अनि आफ्नो गवाही भन्ने, कथासथा यताउता भन्ने। अनि उहाँले भन्नुभएको थियो त्यो सन्दर्भ आयो भने मात्रै भन्नुहोस्, तर बाइबलको वचन पढ्नुहोस्। व्याख्या गर्न आउँदैन भने पनि बाइबलबाट मात्रै पढ्नुहोस्, किनभने त्यो परमेश्वरको वचन हो, त्यसले काम गर्छ। त्यसलाई धेरै तानतुन बनाउनु पर्दैन, अनि त्यो वचनले चाहिँ काम गर्छ, किनभने त्यो परमेश्वरको वचन हो। अनि हिब्रू 4:12 भन्छ दुई धारे तरवार पनि हो त्यो। त्यसकारण त्यो वचनले काम गर्छ। तपाईँले त्यो पढेर सुनाउनुहोस्, तपाईँको विश्वासीलाई पढ्न लाउनुहोस् भनेर त्यहाँ लेख्नु भएको थियो। गजब लाग्यो त्यो वचन। हुन्छ, म आज तपाईँको बिचमा वचन ल्याएको छु। यो मत्तीको 25 अध्याय हामीले सधैँ पढेको वचन नै हो। अनि त्यही खण्डबाट म तपाईँको बिचमा यो वचन ल्याएको छु। यहाँ शीर्षकमा के लेखिएको छ? 10 कन्याको दृष्टान्त। र मैले चाहिँ यहाँ चाहिँ शीर्षकमा लेखेको चाहिँ प्रार्थना साथ जागा रहौँ, प्रार्थना साथ जागा रहौँ। मत्तीको 25 अध्यायको 1देखि 13सम्म, मत्ती 25 अध्यायको 1देखि 13सम्म म पढेर सुनाउँछु। तपाईँहरू बाइबल उनीहरूले बाइबल पल्टाउनु होला। यस्तो लेखिएको छ, 10 कन्याको दृष्टान्त। तब स्वर्गको राज्य 10 कन्याहरूसँग तुलना गर्न सकिन्छ। तिनीहरूले आफ्नो बत्ती लिएर दुलहालाई भेट्न निस्किए। तीमध्ये 5जना निर्बुद्धि र 5जना चाहिँ बुद्धिमती थिए। किनकि जब निर्बुद्धिहरूले आफ्ना बत्ती लगे तब तिनीहरूले साथमा तेल चाहिँ लगेनन्, तर बुद्धिमतीहरूले चाहिँ आफ्ना बत्ती सँगसँगै पात्रमा तेल पनि लगे। दुलहाले बियालो गर्दा ती सबै निन्द्राले लट्ठ भएर ती निदाए। तर मध्यरातमा हेर, दुलहा उनलाई भेट्न आऊ भन्ने आवाज आयो।
ती सबै कन्याहरू बिउजे र आफ्नो बत्ती ठिकठाक पारे। निर्बुद्धि कन्याहरूले बुद्धिमतीहरूलाई भने, तिमीहरूको तेलबाट हामीलाई अलिकता देऊ, किनभने हाम्रा बत्ती त निभ्न लागे। तर बुद्धिमतीहरूले यसो भनेर जवाफ दिए, हामी र तिमीहरू दुवैलाई पुग्ने यथेष्ट तेल छैन होला, बरु पसले कहाँ जाऊ र आफ्नो लागि किन। तिनीहरू किन्न जाँदा दुलहा आइपुगे र तयार हुनेहरू उनीसँग विवाहको भोजमा भित्र पसे र ढोका बन्द भयो। पछिबाट ती अरू कन्याहरू आइपुगे र यसो भन्न लागे, प्रभु प्रभु, हाम्रा लागि खोलिदिनुहोस्। तर उनले जवाफ दिएर भने, साँच्चै म तिमीहरूलाई भन्दछु, म तिमीहरूलाई चिन्दिनँ। यसकारण जागा रहो, किनकि त्यो दिन र त्यो घडी तिमीहरूलाई थाहा छैन। आमेन। यहाँ प्रभु येशूले त्यो जमानामा उखानबाट, दृष्टान्तबाट आफ्नो विश्वासीहरूलाई सिकाउनुहुन्थ्यो, आफ्नो चेलाहरूलाई सिकाउनुहुन्थ्यो। यहाँ यस्तो बाइबलमा प्रभु येशूले प्रयोग गर्नुभएको उखान, त्यो दृष्टान्तहरू यस्तो मजाको छ, यस्तो महत्त्वपूर्ण, यस्तो गहन छ, र तीमध्ये यो एउटा यो पनि हो। यहाँ उदाहरण दिनुभएको छ 10जना कन्या, 10जना कन्याको उदाहरण दिनुभएको छ। प्रभुले हामीलाई चाहिँ दुलहीको रूपमा सम्बोधन गरेको छ बाइबलमा। ख्रीष्ट येशू स्वयं दुलहा हुनुहुन्छ अनि हामी उहाँको विश्वासीहरू, उहाँलाई विश्वास गर्नेहरू चाहिँ उहाँको दुलहीहरू हौँ, बेहुलीहरू हौँ। अनि त्यसले गर्दा यहाँ 10वटा कन्याको यहाँ चाहिँ तुलना गरेको छ। 10जनामा 5जना, 10जना कन्याहरूमध्ये 5जना चाहिँ एकदमै बुद्धिमा भएका ज्ञानी र अरू 5जना चाहिँ निर्बुद्धि भनेको अल्छी होला, अल्छी नै हुन्। अनि यो हितोपदेशको पुस्तकमा प्रशस्त पढ्न पाइन्छ बुद्धि र निर्बुद्धिको बारेमा। अनि एउटा बुद्धिमानी बुद्धिमतीलाई चाहिँ यहाँ चाहिँ के भने त्यो दुलहा भेट्न जानुपर्ने छ। अनि त्यो दुलहा भेट्न जानको लागि चाहिँ सब कुरा ठिकठाक होइन, पात्रमा तेल सबै कुरा चाहिने कुरा सबै बत्ती तयार पारेर जानुपर्ने। किन हतारमा चाहिँ कुनै पनि काम हुँदैन। हतारमा संसारको काम पनि राम्रो हुँदैन, त्यो आदरणीय हुँदैन र हतारमा स्वर्गीय काम झन् राम्रो हुँदैन। अनि उनीहरू चाहिँ बुद्धिमतीहरूले चाहिँ के गरे, अघिल्लो दिनदेखि नै सायद उनीहरूले सबै ठिकठाक पारेको छ, कपडा धोएका छन्, नुहाएका छन्, सफा भएका छन्, त्यसपछि चाहिने सामानहरू तेल बत्ती सबै ठिक्क पारेका छन्। किनभने कतिखेर आउँछ त्यो थाहा छैन, तर तयार त हुनु पऱ्यो त्यो दुलालाई भेट्नलाई, त्यो जानलाई। अनि उनीहरू तयारी हालतमा उनीहरू बसेका छन्। र अर्को 5जना निर्बुद्धि चाहिँ उनीहरू बडो लापरवाहीसँग बसेका रहेछन्। उनीहरूसँग सायद कपडा पनि झाँक्रा जुत्नु थियो होला, कपाल पनि कोरेको थिएन होला होइन, अनि तेल त छँदै थिएन रहेछ, बत्तीसम्म भए सायद तयार पारेको थियो कि। अनि सबै कुरा त्यहाँ भएपछि अनि छुट्टा छुट्टै उनीहरू बसेका छन् अथवा सुतेका छन्। अनि मध्यरातमा अरे दुलहा आउनुभयो, भेट्नलाई तयार हो, भेट्न जानुहोस् भन्ने त्यहाँ आवाज आयो। अनि त्यसपछि बुद्धिमतीहरू त उनीहरू सबै कुरा तयार छन् नि, उनीहरू त गए, भेटे। जुन रूपमा उपस्थिति हुनुपर्ने थियो, जुन अवस्थामा उपस्थिति हुनुपर्ने थियो त्यो अवस्थामा उनीहरू आए। अनि दुलहाले चाहेको अवस्थामा चाहेको जस्तै गरी उनीहरू उपस्थिति भए र दुलहासँग तिनीहरू भोजमा सहभागी हुन पाए। अनि अर्को चाहिँ हतार हतार गए अनि त्यहाँबाट चाहिँ त्यो आवाज आएपछि माग्न थाले, ल हामीसँग त तेल छैन, तेल पो रहेनछ, रित्तो छ हाम्रो भाँडो त, लु तपाईँहरूको तेल हामीलाई दिनु पऱ्यो भनेर भन्छन्, माग्छन्। तर उनीहरूले त्यो बुद्धिमतीहरूले आफूलाई ठिक्क पारेको अरूले दिने गरी उनीहरूले तयार पारेको छैनन्। त्यसकारण तिमीहरूलाई दिने हामीसँग छैन, बरु जाऊ पसले कहाँ किनेर लैजाऊ। अनि पसले कहाँ किन्न जाँदा त्यतिखेर दुलहा आइपुग्छन् र 5जना बुद्धिमती चाहिँ दुलहासँग भित्र हुन्छन् विवाहको भोजमा। अनि ढोका बन्द हुन्छ। अनि 5जना चाहिँ फर्केर आउँदाखेरि ढोका बन्द भइसकेको हुन्छ। अनि अनेक चिच्याउँछन्, कराउँछन्, ढोका खुल्दैन। अनि प्रभुले भित्रबाट आवाज आउँछ, दुलहाको आवाज, म तिमीहरूलाई चिन्दिनँ है, म तिमीलाई चिन्दिनँ भन्ने आवाज आउँछ।
त्यो अवस्थामा कस्तो हुन्छ होला? त्यो अवस्था, त्यो दुर्दशा आयो भने कस्तो हुन्छ होला? यहाँ चाहिँ तुलना गरिएको चाहिँ येशू प्रभु स्वयं अघि भने दुलहा, हाम्रो दुलहा हुनुहुन्छ। प्रकाश 3:20 भन्छ, म आएर तिमीहरूको हृदयको ढोका ढकढक गर्छु, जसले खोलिदिन्छ म त्यो भित्र पस्नेछु र त्यसले मसँग भोज खानेछ अनि मैले त्योसँग भोज खाने। भोज खानु कति राम्रो कुरा। बाइबलमा धेरै भोजको कुरा लेखिएको छ। अनि ढकढक गर्दा जसले खोलिदिन्छ हृदयको ढोका, त्यो भित्र प्रभु आउनुहुन्छ। हामीको हृदयको ढोका बन्द भयो भने त्यहाँ प्रवेश गर्ने ठाउँ हुँदैन। अनि त्यस्तै यहाँ बाहिर चिच्याउन थाले, रुन थाले, कराउन थाले, ढोका ढकढकाउन थाले, तर ढोका खोल्दैन, बन्द भयो। सबै कुराको समय हुन्छ। बाइबलमा उपदेशको पुस्तकमा सबै कुराको समय, समयमै सबै काम गर्नुपर्ने रहेछ। मत्ती 16:19 होइन, 18-19 यी संसारमा हामी जे रोप्छौँ माथि, हामी यहाँ जे के अरे यहाँ बन्द गर्छौँ माथि त्यही बन्द हुनेछ, यहाँ जे चाहिँ संसारमा जे हामी खोल्छौँ माथि त्यही खोलिनेछ। त्यस्तै यिनीहरू यो बुद्धिमती र निर्बुद्धि कन्याहरूको पनि त्यहाँ अवस्था त्यस्तै छ। अनि बुद्धिमतीहरू त उनीहरू त सबै कुरा तयारी थिए, दुलासँग बस्न पाए विवाहको भोजमा, तर ती पाँचजनाको बिजोग छ बाहिर मध्यरातमा, त्यो पनि है मध्यरातमा ढोका बन्द हुँदाखेरि अवस्था कस्तो हुन्छ होला? सायद जाडो थियो होला, चिसो थियो होला, त्यहाँ सुत्ने ठाउँ पनि छैन, ओछ्याउने लुगा पनि छैन, अनि अवस्था कस्तो होला? दर्दनाक अवस्था, दुःखद अवस्था। अनि यहाँ भन्न खोजेको कुरा त्यही हो कि यहाँ शीर्षकमै छ, जागा रहने, जागा रहने, जागा रहने। अनि जागा रहनुको अर्थ चाहिँ प्रार्थनाको जीवन रहेछ, अनुशासनको जीवन, आज्ञाकारिताको जीवन। संसारमा हुँदै सबै कुरा हामीले ठिकठाक पारी ठिक अवस्थामा रहनुपर्ने। प्रभुको आगमन कतिखेर हुन्छ, हाम्रो प्राणले कतिखेर हामीलाई छोड्छ, त्यो कसैले थाहा हुँदैन, त्यो रहस्य कसैले दिएको हुँदैन। 24 अध्यायमा त्यहाँ पढ्यौँ भने अन्तको दिनमा यस्तो हुनेछ उस्तो, त्यहाँ सबैले कण्ठै छ होइन। अनि यो समय कहिले हुन्छ? प्रभुले लाई चेलाहरूले सोध्छन् कहिले आउँछ त्यो चाहिँ अन्तको समय, विनाशको समय कहिले आउँछ भन्दाखेरि प्रभुले भन्नुहुन्छ यो त पितालाई मात्रै थाहा छ, स्वर्गदूतलाई पनि थाहा हुँदैन, यतिसम्म पुत्रलाई पनि थाहा हुँदैन, यो पितालाई मात्रै थाहा हुन्छ। त्यसकारण परमेश्वरको आगमन कहिले हुन्छ त्यो हामीलाई थाहा छैन। अनि हाम्रो प्राणले कतिखेर संसार छोड्छौँ त्यो पनि थाहा छैन। तर यति चाहिँ हामीलाई बाइबलले सिकाएको छ, समयमै तयारी हुनुपर्ने, हर बखत सचेत रहनुपर्ने, जागा रहनु, त्यो हो प्रार्थना, प्रार्थना सङ्गति। त्यो चाहिँ पहिलो कर्तव्य हाम्रो विश्वासीहरूको रहेछ। सङ्गति भनेर हप्तैभरि 24 घन्टा सङ्गति गर्ने पनि होइन, किनभने व्यवसाय काम गर्नुपर्छ, तर समयमा चाहिँ गर्नु पर्दैन। विश्रामको दिन भने यो विश्रामको दिन महत्त्वपूर्ण, यो दिन आज हामीलाई त्यो दिन चाहिँ काम नगर, व्यवसाय के अरे प्रस्थान विश्व अरू काम नगर भनेको छ होइन। त्यो दिन चाहिँ काम पनि गर्नु हुँदैन। त्यो दिन चाहिँ विश्रामको दिन प्रभुको श्री उहाँको महिमा आराधना गर्ने दिन मात्रै हो। अरू दिन काम गर्ने समय छँदैछ। र अरू दिन हामीले घरेलु सङ्गति, प्रार्थनाको सङ्गति राखेको छौँ, त्यो दिनैभरि छैन। हामीले चाहिँ विश्वासीहरूको काम व्यवसायलाई ध्यानमा राखेर नै एक घन्टा त हामी दिन सक्छौँ, किनभने अहिलेको जमानामा 1 घन्टा 2 घन्टा त मोबाइल हेरेर पनि बित्दो रहेछन्। त्यो समयमा प्रभुलाई किन नदिने? त्यसले गर्दाखेरि हामी जागा रहनुपर्ने त्यो त्यसकारण अनि प्रभुको आगमन कहिले हुने भन्ने यो थाहा हुँदैन रहेछ। हामी अहिले नै संसारमा हुँदै प्रार्थनामा, सङ्गतिमा, वचन अध्ययनमा अनि प्रभुको आज्ञा पालनमा चाहिँ हर वखत सचेत रहनु, जागा रहनै पर्ने रहेछ। जागा रहन सकेनौँ भनेदेखि, निदायौँ भनेदेखि त त्यहाँबाट त यहाँ यो मत्तीकै 24को 42देखि हेर्नुहुन्छ भने, मर्कुसको पुस्तकमा हेर्नुहुन्छ भने, लुकाको पुस्तक पनि छ, त्यो चोर कतिखेर आउँछ कसैलाई थाहा हुँदैन। प्रभुले भन्नुहुन्छ म चोर जस्तै आउनेछु भनेर भन्नुभएको छ। अनि त्यो अवस्थामा हामी कुन हालतमा हुन्छौँ? बुद्धिमती जस्तो सबै कुरा ठिक अवस्थामा अथवा निर्बुद्धि कन्याहरू जस्तै। त्यसले गर्दाखेरि अहिलेको हामीले चाहिँ ध्यान दिनुपर्ने कुरा चाहिँ त्यही हो, हामी निर्बुद्धि जस्तो नहौँ तर बुद्धिमती कन्याहरू जस्तै हुन सकौँ। आमेन। हाम्रो प्रार्थना त्यो हो, हाम्रो सङ्गति त्यो हो। त्यसले गर्दाखेरि ए गजब लाग्छ। हामी मर्कुसको 13 अध्याय पनि एउटा हेरौँ न। मर्कुस 13 अध्याय जागर हो भन्ने भनेको छ। मर्कुस 13 होइन, 12को 35देखि एकजनाले पढिदिनुहोस् है। मर्कुस 12को 35देखि 40सम्म।
अनि मन्दिरमा सिकाउनुहुँदा येशूले भन्नुभयो, कसरी ख्रीष्ट दाऊदका पुत्र हुन् भनी व्यवस्था र शास्त्रीहरू भन्दछन्? किनकि दाऊद आफैले पवित्र आत्माद्वारा भनेका छन्।
ए सरी, मैले कहाँ कहाँ लगेँ?
मर्कुस 13 35देखि
सरी, यो हुन्छ लुकामा पनि छ, लुकाकै पुस्तक पढ्नुपर्ने।
12।
लुका 12 चाहिँ हेरेछ भनेछु मैले।
मर्कुस 12को
हजुर, पढ्नुहोस्। लुका चाहिँ हेर्नु त, लुकाको पुस्तक 12को, लुकाको पुस्तक 12को 35देखि 40। अन्त लुकामा पनि छ, मर्कुसमा पनि छ, मत्तीमा पनि छ। लुका 12को।
तिमीहरूका आफ्ना कम्मर कस र तिमीहरूका बत्ती बलिराख। तिमीहरू ती मानिसहरू जस्ता हो जसले आफ्ना मालिक विवाहको भोजबाट फर्किआएर ढकढक्याउँदा तिनको निम्ति झट्टै ढोका खोलिदिन्छन्। ती नोकरहरू धन्यका हुन् जसका मालिक घर आउँदा तिनीहरूलाई जागिरहेका भेटाउनेछन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनले आफ्नो पटुका कसेर तिनीहरूलाई खाना बसाउनेछन् र आएर तिनीहरूको सेवा गर्नेछन्। यदि तिनी मध्यरात वा त्यसभन्दा अझ ढिलो आउँदा पनि नोकरहरूलाई जागेको भेटाए भने तिनीहरू धन्यका हुन्। तर यो जान कि चोर कुन बेला आउँछ भनेर घरका मालिकले जानेका भए तिनी जागा बस्ने थिए र चोरलाई घर फोरेर पस्न दिने थिएनन्। तिमीहरू पनि तयार रह, किनकि तिमीहरूले नचिताएको बेलामा मानिसको पुत्र आउनेछ। आमेन।
आमेन। तिमीहरूका आफ्ना कम्मर कस र तिमीहरूका बत्ती बालिराख अरे। कम्मर कस है, अस्ति पनि हामी सुनेको थियौँ नि होइन, एफिसी 6 अध्यायको 10देखि 18 पदसम्मको वचन हामी सुनेको थियौँ। कम्मर कस्ने, जस मिलापको सुसमाचार जुत्ता, सत्यताको पेटी, धार्मिकताको छातीपाता, मुक्तिको टोप, अनि त्यो चाहिँ धारणा गर्नुपर्ने कुरा, परमेश्वरको हात हतियार त्यो लिनुपर्ने कुरा, अपनाउनु पर्ने कुरा, लाउनु पर्ने कुरा, स्वीकार गर्नु, ग्रहण गर्नुपर्ने कुरा त्यही हो। अनि तिमीहरूको आफ्ना कम्मर कस र तिमीहरूका बत्ती बालिराख। कम्मर कस्नुको अर्थ तयारी हालतमा हुनु, तयारी अवस्थामा रहनु। अनि तिमीहरूको बत्ती बालिराख। यो बत्तीको कुरा धेरै ठाउँ लेखिएको छ बाइबलमा, प्रशस्त लेखेको छ। बत्ती बालिराख्नुपर्ने, त्यो विश्वासको बत्ती, प्रार्थनाको बत्ती, सङ्गतिको बत्ती, बाइबल अध्ययनको बत्ती बाली नै राख्नुपर्ने प्रियहरू, यो चाहिँ एकदम हाम्रो जीवनमा आवश्यकता छ। यो भएन भने त हाम्रो जीवनमा हुँदैन, चुहिने भाँडा जस्तै हुन्छ, एकापट्टिबाट आउँछ अर्कोपट्टिबाट जान्छ। सबभन्दा ठुलो कुरो यो रहेछ, प्रार्थना। प्रार्थना मैले चाहिँ प्रार्थना यो डायरीमा लेखेरै प्रार्थनाको विषय बनाउँछु। यो सालभरि मैले कुन विषय प्रार्थना गर्ने भनेर अनि मेरो प्रार्थनाको विषय हुन्छ। म एकान्तमा बसेर प्रायः धेरै प्रार्थना गर्छु। प्रार्थना गर्नुहोस्। त्यो बत्ती हो, प्रार्थनाको जीवन भनेको बत्ती हो, बत्ती बलिराख्नु जस्तै। यरूशलेमको मन्दिरमा अनि पुजारीहरूले अनि त्यो भद्राक्षको कुटेको तेल चाहिँ त्यहाँ जम्मा गरेर हर बखत त्यो बत्ती बलि नै राख्नु पर्थ्यो त्यो यरूशलेमको मन्दिरमा। सायद अहिले पनि बाल्छन् होला। अनि त्यो पुरानो नियममा त्यो छ भने नयाँ नियममा आज हामीले चाहिँ गर्नुपर्ने चाहिँ प्रार्थना नै हो, सङ्गति नै हो। अनि त्यो भएन भनेदेखि त बत्ती निभ्यो भने त बर्बाद हो, सकिन्छ त। हामीले 20 वर्ष विश्वास गऱ्यौँ, सङ्गति पनि गऱ्यौँ, प्रार्थना पनि गऱ्यौँ, तर त्यसपछि हामीले त्यो जीवन, अर्थपूर्ण जीवन, प्रभुमा असल जीवन जिउन सकेन भनेदेखि त्यो त सकिन्छ।
बत्ती निभे जस्तै हो। त्यो कति दुःख लाग्दो, कति क्रिस्चियनको जीवनमा त्यो भएको हुन्छ। त्यसकारण त्यो दिन त्यो दुरवस्था, त्यो दुर्दिनको आउने हामीले नदिउँ, तर हामी हर किनभने अवस्था एकदम गाह्रो छ अहिले, चुनौती छ है संसारमा। सबभन्दा ठुलो चुनौती देखेको मैले यो मोबाइल। मोबाइलले मानिसको जीवनमा यति ठुलो चुनौती ल्यायो, यति के हानि ल्याएको छ। यो मोबाइलले गर्दा मान्छेले समय पनि बर्बाद भएको छ, मोबाइलले गर्दा घरबार पनि कतिको बर्बाद भएको छ, मोबाइलले गर्दा पढाइ बर्बाद। यसपालिको एसएससी थाहा छ? एसएससी धेरैले अनुमान गरे अधिकांश समय के अरे बालबच्चाहरू मोबाइलको कारणले बिग्रे। अहिले गाउँघरमा पनि मोबाइल, हात हातमा सबैको मोबाइल छ। त्यसले गर्दाखेरि चुनौती धेरै छ हाम्रो जीवनमा। हामीहरूको बालबच्चाहरू कसरी प्रभुको मार्गमा ठिकसँग डोर्याउने, हामी आफू कसरी प्रभुमा एकदम ठिकसँग जीवन जिउने, धेरै गाह्रो अवस्था छ। संसार त डमाडोल छ प्रियहरू, हेर्नु गाह्रो छ, समय बर्बाद गरेको छ, यति अनैतिक कामले भरिएको छ, बडो दुःख लाग्दो अवस्था छ। तर उत्पत्तिको पुस्तकमा परमेश्वरले, अब्राहमले परमेश्वरसँग बार्गेनिङ गर्छ, यो म सबै नाश गर्छु, यो सहर सबै नाश गर्छु भन्दाखेरि अब्राहमले उठेर परमेश्वरसँग बिन्ती गर्छ र भन्छ, निवेदन गर्छ, तपाईँले यहाँ 10 जना मात्रै विश्वासी भए पनि गर्नुहुन्छ नाश? 10 जना भए पनि गर्दिनँ। हुँदा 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 आखिर एकजना मात्रै भए पनि गर्नुहुन्छ? एकजना मात्रै भए त्यसको खातिर म गर्दिनँ। सदोम र गमोराको दुर्दशा, आखिर एकजना पनि रहेनछ। अनि सबै त्यहाँ नाश गर्नुभयो परमेश्वर। आज कतै हामीहरूको अग्रजहरूको प्रार्थना, हामीहरूको प्रार्थनाकै कारणले यो समाज देश टिकेको छ कि जस्तो पनि लाग्छ कहिलेकाहीँ। हाम्रो प्रार्थनाको कारणले, हाम्रो भक्तिको कारणले सायद परमेश्वरले हाम्रो अवस्था, हामीमाथिको त्यो दया, त्यो करुणाको कारणले पनि बाँचेको हो कि होइन भने त समाज त यति साह्रो अहिले भत्काभुङ्गा छ। संसारतिर हेऱ्यो भनेदेखि मान्छेले नैतिकता छोडिसक्यो, डाका मार्छन्, चोर गर्छन्, अनि व्यभिचार, होटल होटलमा दिउँसै बुक गरेर व्यभिचार। अनि यो देशमा कसरी आशिष आउँछ, समृद्धि कसरी आउँछ? गाह्रो छ। के अरे हाम्रो बालबच्चाहरू केटाकेटी हेर्नुहोस्, सानो बच्चा मोबाइल नदिएसम्म भात खाँदैन। त्यसले गर्दा यो बिचमा हामी बत्ती जस्तै बलिरहनुपर्छ। आमेन। हामी बत्ती हौँ। हामी यो संसारका, यो समाजका, मण्डलीका हामी बत्तीहरू हौँ। हामी बलिरहनुपर्छ। बत्तीले निम्न दिनु। त्यो निर्बुद्धि जस्तै तेल बिनाको बत्ती होइन, तर तेलले, यो तेलको कति महत्त्व गजब लाग्छ मलाई। पहिलो शमूएल 16:13, यो बाइबल अध्ययन गर्नुहोस्। त्यहाँ जब शमूएलले भेडाको सिङमा तेल भरेर राजा दाउदलाई ल्याएर अभिषेक गर्छ, तेलले टाउकोमा खन्याउँछ, तब उपरान्त तब उसो परमप्रभुको आत्मा राजा दाउदमाथि बस्नुभयो अरे। यस्तो महत्त्वपूर्ण वचनहरू मैले टाइप गरेर राख्छु, बडो गजब लाग्छ। अनि उता साउल चाहिँ मातिएको थियो, साउलको आत्मा परमेश्वरले फिर्ता लानुभयो भनेर। अनि त्यो साउल त्यहाँबाट चाहिँ बौलिन थाले। अनि राजा दाउदलाई मार्नलाई खेद्न थाले। त्यहाँ चाहिँ विद्रोहको आत्मा, ज्यान मारेको आत्मा त्यहाँ आउन थाले, दुष्ट आत्माले काम गर्न थाले नि। त्यहाँ त दाउदलाई मार्नका लागि यति उसले लागिपर्छ, सेना लाउँछन्, हरेक खेदेको खेदे गर्छ। तर राजा दाउद जब परमेश्वरको अभिषेक पाए, तब उसो परमप्रभुको आत्मा राजा दाउदमाथि रहनुभयो। त्यो तेल चाहिँ अभिषेकको चिन्ह, अभिषेकको सिम्बल हो होइन। त्यसले त्यो बत्ती चाहिँ अभिषेक चिन्ह। त्यस कारण यहाँ बुद्धिमती कन्याले तेल, किनभने हितोपदेश 9:10 पदमा परमप्रभुको भय नै बुद्धिको सुरुवात हो। प्रशस्त लेखेको बुद्धिको कुरा होइन हितोपदेशको पुस्तकमा। बुद्धि सुन र चाँदीभन्दा उत्तम कुरा हो, फाइदाको कुरा हो भनेर भनेको छ। बुद्धिलाई चाहिँ चाँदी जस्तै खोज भनेको छ। अनि त्यो बुद्धि कहाँबाट आउँदो रहेछ भने परमप्रभुको डर अनि भयबाट आउँछ। परमप्रभुको भय नै बुद्धिको सुरुवात हो। भनेपछि ती बुद्धिमती पाँचवटा कन्या चाहिँ वास्तवमा परमेश्वरको डर राख्ने मानिसहरू रहेछ। त्यसकारण उनीहरू उहाँ त्यो दुलासँग भोजमा सामेल हुन पाए। भोज खाना पाउनु असल कुरा हो। दुलासँग रहन पाउनु। हामी बिहा हुँदाखेरि दुला दुलहीसँग कति फोटो खिच्छौँ नि हामी, यति महत्त्वपूर्ण हो दुला दुलही। अनि भन्थे उहिले उहिले दुला दुलही आएको बेलामा त राजाले पनि बाटो छोडिदिनुपर्छ अरे भन्थे, होइन? वास्तवमा त्यति महत्त्व हो। अनि येशू ख्रीष्ट स्वयं हामीहरूको दुलाहा, एक दिन उहाँ हामीले लिन आउनुहुनेछ। आमेन। हामी उहाँसँग अनन्त उहाँसँग रहनेछौँ। हामी यो निश्चयता, यो विश्वास हामीमा हुनुपर्छ। अनि त्यसको लागि चाहिँ भनिहालेँ, त्यो बत्ती बलिरहनु पर्ने, त्यो तेल हामीको जीवनमा, हामीको हृदयमा भइ नै रहनुपर्छ। तेल रित्यो भने बत्ती निभ्छ अनि सकिन्छ। दुःखद कुरा। पावलले गाली गर्छ गलातीका मण्डली, तिमीहरू आत्मामा सुरु भएर अब शरीरमा शेष हुन्छौ। कति दुःखद कुरा होइन? गलाती 3:3 पढ्न पाउँछ। अनि गलातीका मण्डलीहरू अब छाडा हुँदै गए। अनि त्यसपछि आत्मिक कुराहरूमा होइन, शारीरिक कुरामा, भौतिक कुरामा उनीहरू पछाडि त उनीहरूको त्यो त्यहाँ बुढी भोगी भए। अनि त्यसपछि गाली गर्छन् पावलले, आत्मामा सुरु भयो, अब शरीरमा शेष हुन्छौ। आत्मिक तवरले जन्मेका छौँ, अब शेष हुने सकिने त्यसो होइन। त्यस कारण हामी चाहिँ अघि भनिहालेँ, हामी चुनौतीको बिचमा छौँ, खडा भएका छौँ र हामीले प्रार्थनाको जीवन, अध्ययनको जीवन, सङ्गतिको जीवन हामीको जीवनमा हुनैपर्छ। त्यो चाहिँ बत्ती हो, त्यो तेल हो। त्यसकारण हामी त्यो गरौँ। आज जागा रहने, जागा रहो, जागा रहो, हर पख जागा रहो। तिमीहरू ती मानिसहरू जस्ता नहो जसले आफ्ना मालिक विवाहको भोजबाट फर्किआएर ढकढक्याउँदा तिनको निम्ति ढोका खोलिदिन्छ। ती नोकरहरू धन्यका हुन् जसका मालिक घर आउँदा तिनीहरूलाई जागिरहेको भेट्टाउँछ। अस्ति पनि पास्टरबाट सुनेका थियौँ, 5वटा तोडाको उखान, 5वटा तोडा पाउनेले अनि 5वटा तोडा दिएर परदेश गइहाले साहु, कहिलेसम्म कहाँ गएको थाहा छैन, तर तिनीहरूले चाहिँ तुरुन्तै लगानी गरे। 5को 10 बनाए, 2को 2 पाउनेले 4 बनाए, 1 पाउनेले एउटा मात्रै पाउनेले लगेर माटोमा खनेर त्यहाँ लुकाए। अनि मालिक फर्केर आउँदा 5को सट्टा 10, 2को सट्टा 4 बुझाए, तर 1 पाउनेलाई त भन्छ तपाईँ ननिफरेकोबाट उठाउनु हुने अनि नछरेकोबाट कटनी गर्ने तपाईँलाई थाहा छ, त कठोर मान्छे हुने, त्यस कारण मैले लुकाएँ। अनि प्रभुले त्यहाँ भन्नुभएको छ, यस्तो कुरा जानेको भए तैँले मेरो रुपैयाँ चाहिँ साहुकोमा लाउने थिइस्, ब्याजसहित पाउने थिएँ। त्यस कारण त्यो भएको जो भएकोले पनि जोसँग 10 छ त्यससँग त्यसलाई दियो, होइन? एउटा मात्रै भएको त्यो पनि खोसियो, 0 शून्य। अवस्था कस्तो होला? शून्यताको जीवन। त्यसकारण हामी त्यो मान्छे जस्तै हौँ अथवा त्यो नोकर जस्तै हौँ कि आफ्नो मालिक बाहिर गएको छ अनि फर्केर आउँछ, जति पनि आउँछ, दिउँसोको 12 बजी आउन सक्छ, रातको 12 बजी आउन सक्छ, 6 बजी पनि आउन सक्छ, तर जतिखेर आओस् ढोका ढकढक गरेको बेलामा चाहिँ तिमीहरू खोल्न सक्ने हो। अनि 12 बजी आउँदो रहेछ राति, ढोका ढकढक गर्छ, खोलिदिन्छ, होइन? सायद कोसेली लिएर आएको होला, मिठो मिठो कुरो खानेकुरा लिएर आएको होला, अनि स्याबास त्यो नोकर, होइन? अनि ती नोकरहरू धन्यका हुन् जसका मालिक घर आउँदा तिनीहरूलाई जागिरहेका भेट्टाउनेछ, होइन? साँच्चै म तिमीहरूलाई भन्दछु, तिनले आफ्नो पटुका कसेर तिमीहरूकालाई खाना बसाउनेछ। अनि धन्यका हुन् ती नोकरहरू चाहिँ। अनि त्यो मालिकले उसले आइपुग्यो, ढोका खोलिदिए, अनि तिनीहरू चाहिँ खुसी भए त्यो मालिक, किनभने आफ्नो घरको संरक्षण भइरहेको छ, घरको रेखदेख गरेको छ, होइन? म घरको रेखदेख गरेको छ, सुरक्षा दिएको छ, त्यस कारण खुसी भयो नि, खुसी भयो अनि भोज दिँदो रहेछ त्यहाँ। त्यस्तै त्यसको मतलब हामी पनि पास्टरहरू अगुवाहरू कहिलेकाहीँ नआउन पनि सक्छ, अनि नबोलाउन पनि सक्छ, लिन नआउनु पनि सक्छ, नजानु पनि सक्छ। त्यतिखेर के गर्ने होला? हामी पनि यो बुद्धिमती यस्तै हुनुपर्छ। अनि तुरुन्त आउने, त्यतिखेर हामी मण्डलीमा जम्मा हुने, सङ्गतिमा जम्मा हुने, अगुवा होस् कि नहोस्, त शनिबारको विश्रामको दिन हो नि त, शनिबार त कसैले आऊ भन्नु पनि पर्दैन, हामी आउँछौँ मण्डलीमा। किनभने त्यो जागा, त्यो ताजापन हामीमा छ, त्यो अभिषेक हामीमा छ, त्यो पवित्र आत्माको तेल हामीसँग छ, यो प्रार्थनाको जीवन छ भने स्वतः मान्छे मण्डलीमा आउँछ, आउँछ। प्रभुको सेवा गर्न कसैले रोक्दैन, किनभने आउँछ। त्यस्तै अनि धन्यका हुन् र त्यो मानिस, होइन? त्यो धन्यका, हामी पनि धन्यका हौँ। हामी धन्यका हौँ। तपाईँहरू हामी आयौँ, सङ्गतिमा आयौँ। यदि तिनीहरू मध्यरात वा त्यसभन्दा अझ ढिलो आउँदा पनि नोकरहरूलाई नाङ्गै जागै भेट्टाए भने तिनीहरू धन्यका हुन्। जागै भेट्टाए। हामी मानौँ न अहिले आजै दिउँसो अथवा आजै राति प्रभुको आगमन भयो अथवा संसार छोड्ने अवस्था आयो भने, अनि तर हामीको जीवन त्यो विश्वास चाहिँ प्रभुमा एकदमै हामी भक्तिको जीवन जियौँ भने हामी धन्यका हौँ। शरीरमा त मृत्यु होइन भन्छ नि बाइबलले, आत्मा मर्नु पो मृत्यु त। मान्छे पशुको चाहिँ दुईवटा मात्रै हुँदो रहेछ, आत्मा र प्राण। प्राणले छोड्छ, शरीर मरेपछि सकिहाल्दो रहेछ। तर मान्छेको त प्राण, आत्मा, शरीर, शरीरले प्राणले छोड्छ, शरीर मर्छ, आत्मा मर्दैन, कि उँधो कि उँभो। त्यसले गर्दा हामी येशू प्रभुमा, परमेश्वरमा हामी भक्तिको जीवन, विश्वासको जीवन हामी जिइरहेका छौँ भने हामी धन्यका हौँ। तर यो जान कि चोर कुन बेला आउँछ भनेर घरका मालिकले जानेको भए तिनी जागा बन्ने थिए र चोरलाई घर फोरेर पस्न दिने थिएनन्। तिमीहरू पनि तयार रहो, किनकि तिमीहरूले नचितेको बेला मानिसको पुत्र आउनेछन्। आमेन। अनि चोर कतिखेर आउँछ, डाका कतिखेर आउँछ, त्यो कुरो मान्छेले जानेको भए हर तयारी रहने थियो। सायद आफ्नो छरछिमेकले बोलाउँथ्यो अथवा पुलिसले पनि बोलाउँथ्यो, सुरक्षा दिन्थ्यो, हो सुत्दैन थियो, हतियारसहित तयार हुन्थ्यो। त्यो नचिताएको बेला आउँदैन चोर, नचिते। त्यस्तै प्रभुको आगमन पनि त्यस्तै हुन्छ प्रियहरू। त्यसकारण अहिलेको आवश्यकता मैले भनिहालेँ, हामी जागा रहनुपर्ने। हाम्रो वरिपरि धेरै चुनौतीहरू छन्, अप्ठ्याराहरू छन्। संसारतिर हेऱ्यो भने बडो गाह्रो छ जीवन, तर हामी त्यो संसारमा होइन। अनि प्रभुमा हाम्रो आँखा, हाम्रो आत्मा, प्राण, पहिलो आज्ञा अनि मत्ती 22:37 भनेको छ, हाम्रो सारा हृदयले, हाम्रो सारा प्राणले, सारा शक्तिले, सारा समझले परमेश्वरलाई प्रेम गर्न सकौँ भनेर प्रार्थना गरि नै रहनु। खोलाको किनारमा रोपेको बोट कहिले ओइलाउँदैन, सधैँ जागै रहन्छ। अनि त्यसले जागै रहन्छ, त्यसले आफ्नो ऋतुमा अनि फुल्छ पनि, फल्छ पनि। फलवन्त जीवन कसलाई मन पर्दैन है? अस्ति पनि तपाईँको बिचमा मत्ती 13 अध्यायबाट बिउको बारेमा हामी फल चाहन्छौँ नि, फलमा हाम्रो जीवनमा आशिष आएको, समृद्धि आएको, हामीको जीवनमा, हामीको परिवारमा, छोराछोरीमा, मण्डलीमा आशिष आएको सबैको हाम्रो चाहना हो र हुनु पनि पर्छ। अनि त्यसको लागि चाहिँ स्थिर रहने, जागा रहने प्रभुमा, त्यो हो त्यसको सूत्र। प्रार्थनामा, वचन अध्ययनमा, सङ्गतिमा। अहिले त बडो गाह्रो छ, क्रिस्चियन जगतमा पनि गाह्रो छ, त्यति सजिलो छैन। उता सच्चाइ अरे, सियोन अरे, अनि हाम्रै अनि समूहका पनि कतिले चाहिँ तानातान गर्ने, कान फुक्ने, विरोध गर्ने त्यस्तो पो हुन्छ। तर हामी त्यसो गर्दैनौँ। हामी चाहिँ प्रभुमा आदरणीय जीवन जिउनको लागि प्रार्थनासहित, भक्तिसहित उहाँमा लागिरहनेछौँ। आमेन। प्रभुले सबैलाई आशिष दिनुभएको होस्। वचन यति नै बोल्छु।